नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि शिक्षासँग सम्बन्धित विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर फिडब्याक क्लासहरू तपाईँ सामु आएका छौँ। माध्यमिक तहको विज्ञापन भएसँगै हामीले नियमित रूपमा तपाईँहरू सामु शिक्षालाई मूल केन्द्रमा राखेर यसै गरी नियमित रूपमा 7 देखि 8 बजेसम्म चाहिँ क्लासहरू लिएर आउने गरेका छौँ। साथीहरूलाई हाम्रो क्लास कस्तो भइरहेको छ तपाईँहरूले कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै निम्न माध्यमिक तहको प्राथमिक तहका है प्रथम पत्र द्वितीय पत्रका क्लासहरू भइरहेका छन्। तपाईँले हाम्रो क्लास ठिक लाग्छ, तपाईँले चाहिँ हामीलाई यति 1500 तिरे पछाडि राम्रो क्लास दिन्छ, ठिक छ, राम्रो लाग्छ भने तपाईँले चाहिँ हामीलाई जोइन, हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर है क्लासको लागि सहभागी हुन सक्नुहुन्छ भन्दै म आजको लागि हाम्रो एजुकेसन फिडब्याक डे 82 अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि सबै साथीहरूले र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। नमस्कार भन्नुभयो, नमस्कार अनुषा मरासैनी। ल निम्न माध्यमिक तहका प्राथमिक तहका कक्षाहरू पढाइ सेवामा भइरहेका छन्। तपाईँले कक्षाको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् अनि कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्ना साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन पनि गरेर क्लासको बारेमा बोलाउनु होला र क्लास भइरहेको छ भनेर जानकारी पनि गराउन सक्नुहुन्छ। सबैलाई गुड इभिनिङ, नमस्कार, स्वागतम। के रहिमलाल मुरिया एक ठकुरी, ल हेमिका युसुफ, नमस्कार सबैलाई। हामी क्लास सुरु गरौँ अब। ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा, शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनुहोस्। अड्किरहेको भन्नुभयो, नेट स्लो भयो कि सर हजुरको? ल निक्की ठाकुर, प्रेमराज गौतम, नमस्कार सबैलाई, नमस्कार फ्रम काठमाडौँ। ल ओके, मैले क्लास सुरु गरेँ आजको लागि है। ल फर्स्ट क्वेसन यस्तो रहेछ आजको पहिलो प्रश्न, हेर्नुहोस् त। शिक्षा ऐन नियमबाट आयो, शिक्षा नियमावलीबाट क्वेसन परेको छ। पहिलो क्वेसन के रहेछ? शिक्षा नियमावली 2059 मा कतिवटा नियमहरूको व्यवस्था गरिएको छ? ल कतिवटा नियमहरूको व्यवस्था गरिएको छ? साथीहरूले कमेन्ट गरिदिनुहोस् त। नमस्कार सबैलाई, गुड इभिनिङ, नमस्कार है, स्वागतम। र तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। अगाडिपट्टि नम्बर 1 लेख्नुहोस् है, 1 नम्बर ABCD लेखिदिनु होला। 192, 196, 195 र 194। कुन चाहिँ सही आन्सर हो? तपाईँले बेस्ट एन्सरमा चाहिँ कमेन्ट गर्नुहोला। अगाडिपट्टि क्वेसन नम्बर लेख्न नबिर्सिनु होला है। ल 192, 196, 195, विष्णु घिमिरे, आठ ठकुरी, पुष्पा, रचना। शिक्षा नियमावलीको हामी कुरा गरिरहेका छौँ अहिले। सुरिता विष्ट, बसन्ती, जानुका, जानकी, आठ ठकुरी दोहोऱ्याएर कमेन्ट नगर्नुहोला। दृष्टि, अनुष्का, जयनारायण जोशी 195 लेख्नुभयो। ओके, शिक्षा नियमावली। साथीहरू भर्खरै हामीसँग जोडिनु भएको छ भने हामी पढाइ सेवाबाट फेसबुकबाट लाइभ हेरेका छौँ। तपाईँहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरे पछाडि मात्रै कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला। ल निर्मला कार्की, अप्सना, पुतली खड्का, धनमाया, हेमिका, तारा आचार्य, सन्जु, अस्मिता, अनु। ठिक छ। ल पहिलो क्वेसनको एन्सर के रहेछ हामी सिस्टमबाट हेरौँ है। 192 होइन, 196 पनि होइन, 194 194 पनि होइन। कतिवटा रहेछन्? शिक्षा नियमावली 2059 अनुसार वानमा कतिवटा नियमहरू रहेछन् त? नियमहरू 195। ल, यी सामान्य कुराहरू याद गर्नुहोस् है। नियमहरू सामान्य हो नि होइन र? 195, 195वटा नियमहरू छन्। परिच्छेद 33वटा छन्। परिच्छेद कतिवटा? 33वटा। त्यसै पछाडि अनुसूची कतिवटा छन्? अनुसूची 23वटा छन्। ल हेर्नुहोस् त, 23 33 195 है, याद भयो? 23 33 195 अनुसूची परिच्छेद नियम। ल, शिक्षा नियमावली 59 नवौं पटक संशोधन भइसकेको छ। नवौं पटक संशोधन भइसकेको छ। नवौं पटक संशोधन भएको छ 2077 मा है। ओके, त आजको लागि दोस्रो प्रश्न यस प्रकार छ। क्वेसन नम्बर 2, शिक्षा सेवा, शिक्षा सेवा होइन, शिक्षक सेवा आयोग साथीहरू है। शिक्षक सेवा हुनुपर्ने, शिक्षा सेवा भएछ। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार पिछडिएको क्षेत्र भन्नाले तलको कुन चाहिँ जिल्ला पर्दैन? ल, पिछडिएको क्षेत्रमा कुन चाहिँ पर्छ? तिनटा चाहिँ पर्छ साथीहरू, यहाँ एउटा चाहिँ पर्दैन। ल, कुन चाहिँ पर्दैन तपाईहरुले हेरिदिनुहोस् त। पिछडिएको क्षेत्र शिक्षक सेवा आयोगको नियमावली अनुसार पिछडिएको क्षेत्र भन्ने छ महिला, आदिवासी, जनजाति है, त्यो पनि अझै तराई क्षेत्रमा बसोबास गर्ने मधेसी छन्, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रलाई 4% छुट्याएको छ साथीहरू है। 4% मा यहाँ भएको मध्ये कुन जिल्ला पर्दैन? ल, अछाम, कालीकोट, जुम्ला, मनाङ। ओके, मुना मगर, सङ्गीता, सरस्वती, वासुदेव, रेहेमलाल, विष्णु, सुनिता, टपेन्द्र, 100% भन्नुभयो नि साथी, फुर्दवा शेर्पा, उषा, पुतली, दीपना लम्जेल, सापकोटा चम्पा। ल साथीहरू सबैले पेजलाई सेयर गरिदिनुहोस् त। मगर उद्धव सबैको डी आयो, एउटै एन्सर ठिक छ। ल तपाईँहरू डी हो भने चाहिँ मैले नाइ के गरेँ भन्ने। ल यसको एन्सर डी नै हो साथीहरू है, यसको एन्सर डी नै हो। अछाम, कालीकोट, जुम्ला त परिहाल्यो, मनाङ चाहिँ पिछडिएको जिल्लामा, पिछडिएको क्षेत्रको जिल्लामा पर्दैन है त। ल पिछडिएको क्षेत्रमा 9वटा जिल्लाहरू छन् है। कतिवटा जिल्ला? 9वटा जिल्ला। यो तिनटा परे हेर्नु त है, 1 नम्बर अछाम, 2 नम्बर जुम्ला, 3 नम्बर कालीकोट। अरू कमेन्ट गर्नुहोस् त कतिवटा रहेछ हेरौँ। अछाम आयो, जुम्ला आयो, कालीकोट आयो, जाजरकोट, हुम्ला, डोल्पा। अझै कमेन्ट गर्नुहोस् कतिवटा भयो? 6वटा भयो है। 6वटा पुग्यो पुगेन? बझाङ, बाजुरा र मुगु। काउन्ट गर्नुहोस् त कति भयो? 3टा भयो। अछाम भयो, जुम्ला भयो, कालीकोट भयो 3, जाजरकोट 4, हुम्ला 5, डोल्पा 6, बझाङ 7, बाजुरा 8, मुगुले 9वटा जिल्ला। ल ओके, धन्यवाद सबैले, सबैले मिलाउनु भएको छ अहिले है। ल अब जाउँ आजको लागि क्वेसन नम्बर 3 हेर्नु सबैले अनि कमेन्ट गर्नुहोस् है। ल 3 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप, र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ? वडा समिति, गाउँपालिका नगरपालिका, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। ल के कसको रहेछ हेर्नुहोस् त। स्थानीय स्तरको शैक्षिक ज्ञान, स्थानीय स्तर हेर्नु है। अगाडिपट्टि नम्बर 3 लेखिदिनुहोस् त अनि कमेन्ट गर्नु होला। अगाडिपट्टि 3 लेखिदिनुहोस् साथीहरू, खै अगाडि 3 लेख्नुहोस् है। बबिता, कविता र निर्मला कार्की पहिलो कमेन्ट बी लेख्नुभयो। विष्णु विष्ट बसन्ती अगाडि 3 लेखिदिनु साथी। आशा अगाडि 3 लेखिदिनु है, 3 लेख्नु न खै। रिसु छेत्री 3 को बी भन्नुभयो। रितु रावत, राजविक्रमको भर्खर आइरहेको छ है। अनुस्मृति साथी हो अगाडिपट्टि नम्बर लेखिदिनु थाहा हुन्छ मलाई। भगीरथी दामी शर्मा, ममता मगर उद्धव, नमस्ते दृष्टिजी, छेत्री रावल, मुना मगर, राजविक्रम, ओके, पुतली खड्का, हिरा श्रेष्ठ। ठिक छ ल, आजको लागि हेरौँ त 3 नम्बर प्रश्नको सही आन्सर कुन रहेछ हामी स्क्रिनमा अब हेर्नेछौँ। वडा समिति हो होइन, विवेश हो होइन, अभिभावक सङ्घ हो यो पनि होइन, गाउँपालिका नगरपालिका भन्ने बुझ्नु पर्यो। पहिलो कुरा के रहेछ, यो स्थानीय सरकार सञ्चालन ऐन 74 आए पछाडि दुईटा आन्सर हुन्छ, कि वडा समिति कि गाउँपालिका नगरपालिका स्थानीय तह। अब त्यहाँ हेर्नु पर्यो के रहेछ बाँकी कुरा। अब यो त गइहाल्यो, दुईटा अप्सन कट भइसक्यो, बाँकी रह्यो 2, बाँकी रह्यो 50-50 है। अब हेरौँ 50-50 मध्ये क्वेसन पढ्नु पर्यो बाँकी। स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप, प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने भनेको त वडाले सक्दैन साथीहरू, यति धेरै काम वडाले गर्न कहाँ सक्छ र। त्यसैले यसको आन्सर बी नम्बर गाउँपालिका तथा नगरपालिका। धेरै मिलाउनु भएको छ, सबैलाई बधाई। जसले बिगार्नु भएको छ तपाईँहरूले करेक्सन गर्नुहोला है। ल भन्दै आजको लागि क्वेसन नम्बर 4 हेर्नुहोस् त। अब आइआइसिटीबाट क्वेसन, एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीको अङ्ग तलका मध्ये कुन हो? इमिस, एकीकृत है, इन्टिग्रेटेड भन्छौँ नि हामी, इमिस प्रणालीको अङ्ग तलका मध्ये कुन हो? तथ्याङ्क प्रशोधन, तथ्याङ्क सङ्ग्रह, तथ्याङ्क भण्डार, शैक्षिक सूचना व्यवस्थापन प्रणालीको साधन, माथिका सबै। सङ्गीता सुवेदी फी कति हो भन्नुभयो, जम्मा 1500 है मिस। 1500मा तपाईँले चाहिँ प्रथम पत्रका सबै कुराहरू पढ्न पाउनुहुन्छ, त्यो पनि प्राविसम्मै पढ्न पाउनुहुन्छ है। ल ओके, के रहेछ इमिसको अङ्ग? इमिसले के गर्छ होला? तथ्याङ्क प्रशोधन, सङ्ग्रह भण्डार, सूचना प्रणालीको व्यवस्थापन वा माथिका सबै। ल ओके, यसको एन्सर के रहेछ म हेरेँ त अब। ल साथीहरू, इमिसको एन्सर तथ्याङ्क प्रशोधन, भण्डार, सूचना प्रणालीको व्यवस्थापन, सबै कुरा हुन् तिनीहरू है। भनेपछि माथिका सबै सबैले मिलाउनु भएको छ, सजिलो रहेछ यो एन्सर है नि त। के गर्छ इमिसले भन्दाखेरि, इमिस भनेको यसलाई हेर्नुहोस् है, एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणाली भनेको इमिस हो, तपाईँले देख्नु पर्यो है। तथ्याङ्क पहिला के गर्छ यसले चाहिँ प्रोसेसिङ गर्छ साथीहरू, प्रोसेसिङ भन्छौँ नि हामी, प्रोसेसिङ गर्छ। डेटा के गर्छ यसले? स्टोर गर्छ, स्टोर। तथ्याङ्क सङ्ग्रह, तथ्याङ्क भण्डार, सूचना व्यवस्थापन प्रणालीको साधन पनि हो यो एउटा है।
सबै काम गर्ने भएकोले माथिका सबै is the best answer. ल ओके, नम्बर 5 सबै साथीहरूले हेर्नुहोस् त, स्क्रिनमा सेयर भइसक्यो। दुईवटै पत्र कति हो भन्नुभयो। दुईवटै पत्रको तपाईँले हाम्रो चाहिँ प्राविको दुईटै पत्र अहिले क्लास भइरहेको छ, स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। देवकी खत्रीगिरी। ल, शिक्षण सिकाइ प्रक्रियामा सूचना सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवारी कसको हो? ल अगाडिपट्टि 5 लेख्नुहोस् त। विद्यालय, स्रोत केन्द्र, जीसीका, शिक्षा विभाग। ल कविता, रेशम आलिस, लक्ष्मी, हिरा, मन्जु, आग ठकुरी, निर्मला कार्की, मुना मगर विद्यालय लेख्नुभयो, भीमबहादुर हमाल। ल साथीहरू कमेन्ट गरिदिनुहोस् त। राजविक्रम, रेहमलाल, फुलु, सम्झना बुढा, ओके, कृष्ण वासुदेव, ओके, एलबी धामी 3500 लेख्नुभयो, ओके, गोमा कार्की, सुनिता, ममता, सबैको यही एन्सर आइरहेको छ है। प्रकृति विष्ट। ल ओके, अब हामी सिस्टमबाट एन्सर हेरौँ के रहेछ। स्रोत केन्द्र हो, शिक्षा विभाग हो, जीसीका हो, विद्यालय। ल हेर्नुहोस् त, यसको सही एन्सर भनेको के रहेछ? विद्यालय। विद्यालयको सबै कुराको जिम्मेवारी के रहेछ भन्दाखेरि सूचना सञ्चार प्रविधि प्रयोग गरेर यी कुराहरू कहाँ गर्छ यो? आजभोलि यो आरसी भन्ने छैन है साथीहरू, जीसीका पनि छैन आजभोलि त है। यो शिक्षा विभागले गर्ने कुरै होइन, सबै काम कसले गर्नु पर्यो? विद्यालयले गर्नु पर्यो। विद्यालयले सूचना सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षा प्रदान गर्ने जिम्मेवारी विद्यालयको हो। यसको नाम अहिले चेन्ज भएको छ, जिल्ला शिक्षा कार्यालयको नाम चेन्ज भएको छ है, जिल्ला शिक्षा कार्यालयको नाम चेन्ज भएको छ। त्यसको नाम भन्नुहोस् त के हो? शिक्षा विकास तथा समन्वय इकाइ भन्ने नाम भएको छ है, शिक्षा विकास तथा समन्वय इकाइ। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, नम्बर 6। ल आधारभूत शिक्षा कक्षा 6-8 को उमेर समूह देहायका मध्ये कुन हो? ल कमेन्ट गर्नु सबै साथीहरूले। पार्वती कुमारी, लेखनाथ, कला पराजुली, साथीहरूले कमेन्ट गर्नुहोस् त। 9 11, 10 13, 11 13, 10 12। अगाडिपट्टि नम्बर 6 लेखिदिनुहोस् है, अगाडिपट्टि 6 लेखिदिनुहोस् त। 6-8 को उमेर कति रहेछ हेर्छौँ हामी है त। 6-8 को उमेर, कक्षा 6 देखि 8 सम्म पढ्ने विद्यार्थीहरूको उमेर कति हुन्छ? ल 9 11 हो कि 10 13 हो कि 11 13 हो कि 10 12? ल के कमलेश रजक, विष्णु घिमिरे, सुनिता विक 10 9 11 लेख्नुभयो। सन्जु डमरी, डमरी अरियल आयर, भीम प्रसाद, टङ्क, प्रेम शर्मा, लाख ठकुरी 13 होइन 5 टु 12 भन्नुभयो। ओके ठिक छ, हजुरले बुझाएको लेखिदिनु न। +4 जोड्ने गुरु धन्यवाद। साउथ मनमती 10 12 तर 11 13 भन्नुभयो। ल ओके ठिक छ है, हामी यसको एन्सर हेऱ्यौँ। विनोद कडायत के रहेछ? ओके ल नेक्स्ट, 9 11 होइन, 10 13 पनि होइन, 11 13 होइन, कति रहेछ यसको उमेर? विद्यालय शिक्षाको आधारभूत कक्षा हेर्नु है, आधारभूत शिक्षा भनेको 6 8 छ नि, 6 8 को उमेर भनेको कति तोकिएको छ? 10 देखि 12 वर्ष तोकिएको छ है त। ठिक छ। अब हेर्नुहोस् त, ल भन्नुहोस् मलाई कति हो कक्षा 1-3 को? अब हेर्नु यहाँ कक्षा 1-3 को कति उमेर हो त यो? कक्षा 1-3 को हेर्नु है, कक्षा 1-3 को 4 देखि 7 वर्ष है साथीहरू। ल हेर्नुहोस्, यसरी बुझ्नु पर्यो, ठिक छ। ए सरी, कक्षा 3 को 4 होइन, 5-7 है साथीहरू, यो 4 जोड्नु पर्यो है। तपाईँ यसो गर्नु होला। ल हेर्नुहोस् के गर्ने, फेरि 4 लेखेँ मैले, 5 है साथी। ल 5 7, 1मा 4 जोडे 5, 3मा 4 जोडे 7 है, ठिक छ। ल 5 7। अब हेर्नुहोस् 4 5 कति हो? 4 र 4 ले 8 हुन्छ, ठिक छ। 5 र 4 ले 9, 8 9 वर्ष है, 8 देखि 9 वर्षसम्म भनेको छ। अब जाउँ 6 8 को, यहाँ हामीले कुरा आइसकेको छ। 6 8 कति हेर्नुहोस् त, 10 देखि 12, 6 4 10, 8 4 12 वर्ष। हामी यसरी चाहिँ अगाडि बढ्छौँ है त, ठिक छ। 9 10 को 13 14 तपाईँले जोड्नु होला है, 4 4 जोड्नु होला। ल 9 10 को कति हो? 13 14, अनि 11 12 कति हो त? अब जोड्नुहोस् त ल, 11 4 15, 12 4 कति हुन्छ? 16। ल 15 16, ल 16 वर्ष भनेको छ है त। के होला र 16 वर्षमा 12 पास गर्नु पर्ला? 16 वर्ष 12 पास हुन्छ साथीहरू? यहाँको अवस्था हेर्दाखेरि कहाँ हुने हो, हुँदैन। ल अगाडि बढेँ म है। आजको लागि नम्बर 7 हेर्नुहोस् त, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो? शिक्षा ऐन 2028 8औं संशोधन, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास कार्यक्रम, 14औं आवधिक योजना। र 7 को ए बी सी डी। ओके साथीहरू, कमेन्ट गर्नुहोस् त। तपाईँहरू भर्खरै हामीसँग जोडिनु भएको छ भने हामी पढाइ सेवाबाट फेसबुक लाइभ भएका छौँ है। ल तपाईँहरूले पढाइ सेवाबाट यसै गरी नियमित रूपमा फिडब्याक क्लासहरू पाउने गरेका छौँ, पाउनुहुनेछ। प्रारम्भिक बाल शिक्षादेखि 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो? ल के ठिक छ, यसको आन्सर हेर्ने है त, के रहेछ हेर्नुहोस् त। ल फर्स्ट क्वेसनको यसको आन्सर 7 नम्बरको विद्यालय सुधार कार्यक्रम होइन, विकास कार्यक्रम पनि होइन, 14औं आवधिक योजना पनि होइन, शिक्षा ऐन 2028 को 8औं संशोधनले गर्यो है त। कसले? 8औं संशोधनले है, संशोधनले गरेको हो। 8औं संशोधनले गर्यो भन्दाखेरि चाहिँ 0 बाल कक्षा भनेपछि 0बाट भन्यो है, 0बाट 8 सम्मलाई कति वर्ष भनेर भनेको छ? 9 वर्ष भनेर चाहिँ यसले भनिदियो, आधारभूत तह भनेर बनाइदियो। ठिक छ। 1 देखि 8लाई आधारभूत तह, आधारभूत तह। 9 देखि 12लाई के भन्यो यसले? माध्यमिक तह, माध्यमिक तह। यसरी चाहिँ उसले छुट्याइदिएको साथीहरू है। ठिक छ, बुझ्नुहुन्छ त? केही छैन भने कमेन्ट गर्नु, केही छ भने अझै सोध्नुपर्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त।
ल के, ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष तयारी कक्षाहरू भइरहेका छन्। निमावि तह, प्रावि तहका कक्षाहरू भइरहेका छन्। ल शिक्षामा पदमराज सर, रुकेश सर हुनुहुन्छ, गोपी सर हुनुहुन्छ है। शिक्षामा आफै पनि हेर्छु, वेद सर हुनुहुन्छ, केपी सर, कैलाश सरको आइक्यू भन्नै परेन, आसमान सरको जीके र सन्दीप सरको आइसिटी। तपाईँले चाहिँ प्रथम पत्र जम्मा 1500 र तपाईँले चाहिँ प्रथम पत्र प्राविका दुईटै तपाईँ तह चाहिँ भर्ना गर्नुहुन्छ भने जम्मा 3000 मात्रैमा चाहिँ भर्ना गर्न सक्नुहुन्छ है। ठिक छ, अगाडि बढौँ अब यहाँभन्दा अगाडि। ल ओके, अब हेर्नुहोस् त आजको लागि नम्बर 8 प्रश्न, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाए पछाडि हिजो आज यसलाई कुन रूपमा चिनिन्छ? र यो क्वेसन तपाईँको चाहिँ कमेन्ट गर्नुभएको छ साउथ मनोमती, यो चाहिँ जेकेपट्टि गयो, यो उहाँलाई सोध्नुहोस् है जेके सरलाई। ओके, हाम्रो यो शिक्षापट्टि क्लास हो। मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाए पछाडि हिजो आज यसलाई कुन रूपमा लिइन्छ? कमेन्ट गर्नुहोस् त। चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, लाप्सना मगर, ज्ञानु सन्जेल, बालकिशोर यादव, सबैको सी आन्सर आयो है। केसी बाबा, सीता गर्ती। ओके, नेक्स्ट अप्सन के रहेछ? अनुभव व्यवहारको अध्ययन गर्ने विज्ञान, डीमा रहेछ मानसिक प्रक्रियाको अध्ययन भनेको छ। ल कमेन्ट गर्नुहोस् त। ओके, गौमती महतरा, खिमसारा, विष्णु, अप्सना मगर, जेबी वाटसन पो आयो नानीको त। ल प्रकृति, सुनिता। ल ओके, म यसको आन्सर हेरेँ है के रहेछ अब चेक गर्नुहोस् त। चिन्तन सिकाइको अध्ययन गर्ने विज्ञान होइन, अनुभव व्यवहारको अध्ययन होइन, मानसिक प्रक्रिया होइन, व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर भनिएको छ। मनोविज्ञानलाई सुरुमा के भनियो? सुरुमा आत्मा भनियो, आत्मा भनियो। दोस्रोमा के भनियो? फेरि मनको विज्ञान भनियो। तेस्रोमा के भनियो? चेतनाको विज्ञान भनियो। चौथोमा के भनिन्छ? अहिले के भनिन्छ भन्दा व्यवहारको विज्ञान भनेर चाहिँ मनोविज्ञानलाई मानिन्छ। ल ओके, हेमिका गुरुङ है, ठिक छ। केही छ कमेन्ट गर्नु होला है तपाईँहरूले। ल आजको लागि नम्बर 4 हेर्नु, सरी 9 नम्बर हेर्नुहोस् त। 9 नम्बर प्रश्न, बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो? बाल मनोविज्ञान, शिक्षा मनोविज्ञान, चेतनाको विज्ञान, माथिका सबै। बालबालिकाहरूको सामाजिक, शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार र आचरणमा प्रभाव पर्ने गहन अध्ययन गर्ने विज्ञान कुन होला? कमेन्ट गर्नुहोस् त। रुबी, विनोदजङ, गोमा, सम्झना बुढा, सुनिता, ओके, आचार्य, साउद, प्रेम प्रकाश, रेहमलाल, टेकराज, मिक्स कमेन्ट आयो है। ल के म हेर्छु सिस्टमबाट हेरौँ ल के आन्सर रहेछ। शिक्षा मनोविज्ञान होइन, माथिका सबै हुने कुरो भयो नि त नभए पछाडि। चेतनाको विज्ञान होइन, कुन बच्यो? बाल मनोविज्ञानलाई हेर्नुहोस् त, यसलाई भनिन्छ बाल मनोविज्ञान। ठिक छ। तपाईँले के हेर्नु, सुरुको लाइन हेर्नुहोस् न, बाल बालिकाहरूको भने पछाडि बाल आयो कि आएन? बाल आयो कि आएन? ल, शारीरिक, अब अरू हेर्नै परेन, बाल बालिका आएपछि बाल सकिहाल्यो, बाँकी सब विज्ञान विज्ञान भइहाल्यो। शारीरिक, मानसिक, बौद्धिक, संवेगा तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार र आचरणमा प्रभाव पार्ने गहन अध्ययन गर्ने विज्ञान, अरू कुनै हेर्नै परेन। अगाडिपट्टि के आयो त भन्दा बाल बालिका आइसक्यो है। नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि 10 नम्बर, मनोवैज्ञानिक जिन पियाजेका अनुसार बालकमा ज्ञान विकासका अवस्था कति रहेका छन्? कति रहेका छन्? 3 अवस्था, 6 अवस्था, 4 अवस्था, 5 अवस्था। साथीहरू कमेन्ट गरौँ त कति रहेछन् हेरौँ। ल के क्वेसन आज सजिलो जस्तो लाग्यो है विष्णु घिमिरे। क्वेसन सजिलै छन्। क्वेसन ओके, मनोवैज्ञानिक जिन पियाजेका अनुसार बालकमा ज्ञान विकासका अवस्था कति रहेका छन्? 3वटा, 4वटा, 5वटा, 6वटा। कमेन्ट गर्नुहोस् त विष्णु घिमिरे। ओके, सबैको सी एन्सर आयो के हो? 4वटा, 4वटा। साउथ मनोवती, कविता, कला पराजुली, सम्झना बुढा। ल ओके, ठिक छ। यसको म सिस्टमबाट हेरौँ के रहेछ। 3वटा, 6वटा, 5वटा, कतिवटा अवस्था हुन्? 4वटा। ल जिन पियाजेका 4वटा के भन्छ बाल विकासका चाहिँ चारवटा अवस्थाहरू, चारवटा अवस्थाहरू हेर्नुहोस् त। नम्बर ए के भन्नुहोस् मलाई पहिला, ए नम्बर के हो कमेन्ट गर्नुहोस् त। ल ए नम्बर के रहेछ? यसलाई के भनिन्छ? इन्द्रिय चाल भनिन्छ है। कमेन्ट गर्नुहोस् अरू के रहेछ? यसलाई के भनिन्छ? इन्द्रिय चाल वा मनोक्रियात्मक भनिन्छ। दोस्रो के भन्नुहोस् त मलाई? पूर्वक्रियात्मक भनिन्छ है। दोस्रो भनेको पूर्वक्रियात्मक, राइट। सी कमेन्ट गर्नुहोस् त के के रहेछ हेर्छु म। सी कमेन्ट खोइ कसैले कमेन्ट गर्नु भएन। पूर्वक्रियात्मक। तेस्रो भनेको के हो? मूर्त क्रियात्मक भन्छ है, मूर्त क्रियात्मक। यसको नाम अर्को पनि दिएको हुनसक्छ, तपाईँ नझुकिनु होला है। मूर्त क्रियात्मक भनेको के हो? वास्तविक अवस्था भन्छ नि, वास्तविक कार्यान्वयन। चारमा के हो? औपचारिक क्रियात्मक भन्छ है साथीहरू, औपचारिक क्रियात्मक है। ल औपचारिक क्रियात्मक, यसरी चारवटा अवस्था हुन्छन्, ठिक छ। इन्द्रिय चाल, पूर्व क्रियात्मक, ओके, मूर्त क्रियात्मक, औपचारिक क्रियात्मक, यसरी चारवटा अवस्था हुन्छन्। ल जन्मेदेखि 2 वर्षसम्मकोलाई इन्द्रिय चाल हो, 2 देखि 7 कोलाई के भन्ने? पूर्वक्रियात्मक, ठिक छ। 7 देखि 11 मूर्त क्रियात्मक, बाँकी रह्यो 11 देखि 15 औपचारिक क्रियात्मक, ठिक छ। ल ओके, आजको लागि नम्बर 11 हेर्नुहोस्।
क्वेसन आइसक्यो है साथीहरू, कमेन्ट गर्नुहोस् त। अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई विभिन्न भाग, एकाइ, पाठ ससाना टुक्रामा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास भनिन्छ? पूर्ण अभ्यास, समानान्तर अभ्यास, पुनर्बलीय अभ्यास, अंश अभ्यास। ससाना टुक्रामा मूर्तलाई ठोस पनि भनिन्छ। हो त हजुर हो। ल के पूर्ण हो के पुनर्बलीय हो के समानान्तर हो के? साउथ मनमतीको डी आएछ। प्रेम प्रकाश, अप्सना, दिल्ली प्रसाद, ओके, विनिता, गोमा, कमेन्ट गर्नुहोस् त अझै। हेमिका गुरुङ, सम्झना, सुनिता, रेहमलाल, ओके, अनि मन्जु चौधरी, गीता गुरुङ, सङ्गीता, ठिक छ ल है, सबैको डी एन्सर आयो। ल डी भयो, ठिकै छ। सिस्टमबाट हेरौँ, पूर्ण अभ्यास, पुनर्बलीय अभ्यास, समानान्तर अभ्यास, अंश अभ्यास। तपाईँले अङ्क तयारी गर्नुपर्ने, अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तु छ, त्यसलाई ससाना टुक्रामा भागहरूमा अध्ययन गरेर भने पछाडि अंश अलग अलग गरेपछि अंश भयो कि भएन? सकिहाल्यो अंश। पूर्ण भने के होला भन्नुहोस् त? पूर्ण अभ्यास भने कस्तो? एउटा अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तु नै एकैपटक अध्ययन गर्ने भए पूर्ण अभ्यास, एकैपटक अध्ययन गर्ने, टुक्रा नपारिकन सिङ्गो अभ्यास गर्ने भने कस्तो हो त्यो? पूर्ण अभ्यास साथीहरू। अब भन्नुहोस् त मलाई पुनर्बलीय भने कस्तो? पुनर्बलीय भनेको अभ्यास, अभ्यास गर्दै पुनर्बल थप्दै, एउटा अभ्यास गर्ने फेरि पुनर्बल थपिन्छ, हो यस्तो प्रकारकोलाई हामी के भन्छौँ? पुनर्बलीय अभ्यास। एउटा अभ्यास गरिन्छ फेरि पुनर्बल थपिन्छ, पुनर्बलीय अभ्यास है। ढिला गरेर भन्नुभयो ओ वासुदेव सर, ढिलो भयो तपाईँलाई जस्तो लाग्छ? तपाईँको आज इक्जाम हो के हो? एकदम फास्ट भनिरहनु भएको छ अहिलेबाटै। हाम्रो यो फिडब्याक क्लास हो क्या सर, हजुरले चाहिँ क्वेसन एन्सर क्लास भन्ठान्नु भएको होला, हाम्रो यो मात्र फिडब्याक क्लास हो भन्ने कुरा हजुरले बुझिदिनु पर्यो है। हजुरलाई बोझ लाग्छ भने तपाईँ लिभ गर्न सक्नुहुन्छ। ओके ल अर्को हेर्नुहोस् त, यो भने के हो? समानान्तर भने कस्तो भन्नुहोस् त? समानान्तर भनेको दुईवटा अभ्यास सँगसँगै जाने हो साथीहरू, दुईवटा अभ्यास सँगसँगै जाने भनेकै समानान्तर। उस्तै उस्तै विषयवस्तुहरूलाई सँगसँगै अभ्यास गर्न मिल्छ नि। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ म्याथ र साइन्सका कतिपय पार्टहरू, त्यो न्युमेरिकल पार्टहरू मिल्न मिल्न खोज्छन् नि है, हो त्यसलाई भनिन्छ। के हो त्यसलाई भनिन्छ हामी समानान्तर। दुईटा चाहिँ सँगसँगै जाने, प्यारालल्ली जाने भनेको चाहिँ त्यसलाई भन्छौँ हामी समानान्तर। ठिक छ, केही छ भने कमेन्ट गर्नु होला। यो हतार भएका साथीहरू तपाईँहरू आफ्नो बाटो लाग्नु होला है। हतार हुनेहरूलाई हामी क्लास पढाउन सक्दैनौँ, वेट गर्नुहोस् न साथीहरू। तपाईँ यति हेर्नु तपाईँको शरीर क्षमता छैन, तपाईँ के नाम निकाल्नुहुन्छ हौ साथीहरू? एकछिन तपाईँसँग धैर्य छैन भने त्यत्रो इक्जाम तपाईँ के गरी फेस गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। शिक्षक सेवा आयोगको परीक्षा दिने सर मिसहरू हुनुहुन्छ होइन र? एकछिन त वेट गर्नु पर्यो हौ साथीहरू। तपाईँ बोझ भएको भन्नुहुन्छ, झन् चाहिँ हामी चाहिँ तपाईँहरूको लागि भनेर फ्री क्लास लिएर आएका छौँ, मात्र एन्सर होइन उल्टो फिडब्याक पनि दिइरहेका छौँ। भने पछाडि तपाईँ त खुसी हुनुपर्ने होइन र? खुसी भएर चाहिँ क्लास पो लाएर हेर्नुपर्ने हो कि बोझ भयो भनेर बस्ने हो साथीहरू? ओके ल ठिकै छ, कमेन्ट गर्नुभयो खुसी लाग्यो, हजुरको नाम निस्कियोस् एकदम छिटो छिटो। ल आजको लागि हेरौँ त नेक्स्ट क्वेसन। र त्योभन्दा अगाडि हामीसँग 75 सेटहरू पनि छ, 75 सेटहरू पनि छ, आधारभूत तहका बुकहरू पनि छन्। तपाईँले यी बुकहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ है। ठिक छ, ल्याइदिए भने मैले अब हतार भएकोलाई के भन्ने मैले, केही समस्याको उपाय छैन है साथीहरू।
अब आजै इक्जाम भए तपाईँ जाँच दिन जानुहोस् हतार भएको भएदेखि है, होइन भने एकदम शान्त भएर क्लास हेरिदिनु होला, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। तपाईँहरूकै लागि भनेर हामीले यतिको तयारी गरेर क्लास लिएर आइरहेका छौँ। ओके, ल ओके, नेक्स्ट हेर्नुहोस् आजको लागि 12 नम्बर। विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन र वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? ल साथीहरू प्लिज कमेन्ट गरिदिनुहोस् त फटाफटी। सरकारी निकायलाई सशक्त बनाई समयमा नै उपलब्ध गराउने, दोस्रो अप्सन स्थानीय विकास मार्फत व्यवस्थापन गरिने, दात्री निकायबाट सहयोग प्राप्त गरी उपलब्ध गराइने, अनि खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने। ल कमेन्ट गर्नु साथीहरू, रिप्लाई गरेर बस्नुपर्ने हजुरहरूले, गुटु गुटु कमेन्ट गरौँ न। त्यस्तालाई चाहिँ इग्नोर गर्ने साथीहरू, इग्नोर गरिदिनुपर्छ कि यस्ता कमेन्टहरू आइरहन्छन्, भन्नेले भनिरहन्छ, आफ्नो काम गर्ने हो क्या साथीहरू। ओके, पढ्ने काम पढेर गरौँ न। विद्यालय शिक्षाका पाठ्यपुस्तकको बनाउनु पर्यो नि, उत्पादन गर्नु पर्यो, विकास गर्नु पर्यो, त्यसलाई बाँड्नु पर्यो है। ल ल डेली सर ए भन्नुभयो, कविता मगर, उद्धव, राज्यलक्ष्मी, देवीलाल, ओके, पुष्पा, प्रेम प्रकाश खत्री, पुतली खड्का। अब यहाँ प्रायःको मिक्स आइसक्यो कमेन्ट है। हो, समस्या यस्तो पर्छ साथीहरू तपाईँहरूलाई, त्यही भएर हामीले बुझ्नु पर्यो कि एन्सर कसरी आयो भन्ने कुरा दिमाग लगाएर बुझ्नु पर्यो नि त। त्यसको लागि चाहिँ फिडब्याक। मिना, गीता, राधिका, सुशीला, साउथ मनमती, हेमिका गुरुङ, धन्यवाद, जयनारायण जोशी, विष्णु, ल गौमती महता, ठिक छ है। अब चाहिँ म यसको एन्सर हेरेँ, चेक गर्नुहोस् के रहेछ। नम्बर ए एन्सर हो रहेछ, ए नम्बर एन्सर होइन। बी नम्बर हो त, बी नम्बर पनि होइन। सी नम्बर हो, सी पनि होइन। भने एन्सर के हो त भन्दाखेरि डी नम्बर। कसरी हो अब हामी हेर्छौँ त्यसको एन्सर। विद्यालय शिक्षाका पाठ्यपुस्तक अहिले निशुल्क आउँछन्, विकास गर्नु पर्यो। पिआरसी निकाल्छौँ नि होइन, पिआरसी उत्पादन गरिन्छ, त्यसलाई बाँडिन्छ, ठाउँ ठाउँमा जिल्ला जिल्ला पुर्याइन्छ। आज भर्खर न्युज आइसकेको चाहिँ नेपालका 77 जिल्लामा पाठ्यपुस्तक पुगिसके भनेर आयो। पुर्याउने कसरी त भन्दाखेरि यहाँ छ, ल हेर्नुहोस्, खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रलाई पनि सहभागी गराइयो भने पाठ्यपुस्तक छिटो जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुग्छ। ठिक छ, किन भन्दा निजी क्षेत्रले फाइदा हेर्छ, थोरै फाइदा उसलाई दिएर भए पनि जहाँ पाठ्यपुस्तक पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउन सकियो नि त। सरकारको उद्देश्य भनेको निश्चित समयमा अहिले भर्नाको अभियान चलिरहेको छ, नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ, त्यो कारणले गर्दाखेरि खुल्ला प्रतिस्पर्धा गर्यो भनेदेखि ओके रूपेन्द्र नेपाली यस। आजको लागि नम्बर नेक्स्ट हेर्नुहोस्, नम्बर 13 प्रश्न स्क्रिनमा आइसक्यो। सरी, प्रश्न गम्भीर आयो। ओके, प्रश्न गम्भीरै छ, एन्सर पनि गम्भीर छ है। नम्बर 13 हेर्नुहोस् ल, सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शिक्षण सामग्री निर्माण प्रक्रिया तलका मध्ये कसको सहभागिताबाट गरिनेछ? विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जनजाति, सरकारी निजी क्षेत्र, शिक्षक, विद्यार्थी र अभिभावक। शिक्षक, र सरकारी प्रतिनिधि। 12 को उत्तर देख्नु भएन, डी नम्बर है।
ल कमेन्ट गर्नु साथीहरू। 13 को ABCD, Ganesh Sunar, Prem Prakash Khatri, Sanju Paudel, please comment गर्नुहोस् त। Sunita Bik, okay, Pushpa, Rita GC, Regan Gurung, ल धेरै कमेन्ट आइसक्यो। मिना भट्टराई यस, हाम्रो यस भन्ने छैन है नानी। एक्ट ठकुरी, हेमिका गुरुङ, ममता मिना, गणेश, ल ठिक छ। मिक्स कमेन्ट आयो, म यसको सिस्टमबाट एन्सर हेर्छु है के रहेछ। ओके, सरकारी निजी हो होइन, शिक्षक प्रवाह हो होइन, शिक्षक विद्यार्थी अभिभावक हो होइन। निर्माण गर्नको लागि त जहिले पनि को चाहियो साथीहरू? हेर्नु है, समानता हुनु पर्यो, पक्षपात रहित हुनु पर्यो। पाठ्यपुस्तक, पाठ्यक्रम, अन्य सामग्री बनाउनको लागि त को चाहियो त? विशेषज्ञ चाहियो नि। कहाँ यो विद्यार्थीले गर्छ, कहाँ शिक्षक प्रवाहले गर्न सक्छ, कहाँ सरकारी प्रतिनिधि हुन्छ त? हुँदैन नि। विशेषज्ञ, सम्बन्धित विषयमा दखल भएको व्यक्ति, एक्सपर्ट भन्छ नि हामी, एक्सपर्ट, जानेको व्यक्ति। त्यसै गरी सामुदायिक रूपमा पिछडिएका सबै जात जातिलाई समावेश गर्यो भने बल्ल पक्षपात रहित हुन्छ। ल, बिग्रेको साथीहरूले यसलाई करेक्सन गर्नु होला। 14, एउटा परिभाषा आयो साथीहरू, कमेन्ट गर्नुहोस् त। र पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका लागि तयार पारिएको शैक्षिक सामग्री हो, यो विचार कसको हो? क्वेसन गाह्रो लाग्यो भन्नुभयो क्रस म्याच। यस्तै हो, क्वेसन आज मिक्स छ है साथीहरू, गाह्रो गाह्रो पनि थिए, थोरै क्वेसन गाह्रो थिए, धेरै क्वेसन सजिला थिए आज। सैलर र Alexander, Taylor, Hilda Taba, John Dewey. लके नमस्कार मनोरमा यादव, अहिले आएर हजुरले क्लास हेर्नुभयो कस्तो लाग्यो? क्लास सकिन आँट्यो, ढिला आउनुभयो, भोलिबाट टाइममा आउनु होला है, भोलिबाट ठ्याक्कै 7 बजे आउनु होला। लस्मिता दङ्गोरियाको भर्खर कमेन्ट देखेँ मैले। रामकली भगवती, आचार्य विनिता, आचार्य विनिताको नाम अगाडि थर पछाडि हुन्छ है नानी। कुमार गले, प्रकाश, प्रणमती भण्डारी, प्रेम प्रकाश, कला, गौमती महतरा, लक्ष्मी। ठिक छ। ल मिक्स कमेन्ट देखेँ, फेरि पनि धेरै कमेन्ट बिग्रियो। यो क्वेसन तपाईँलाई नौलो हुनसक्छ है। त टेलर होइन, जोन डिबे होइन, टावा होइन, सेलर अलेक्जेन्डर। ल शैक्षिक सामग्री सम्बन्धी क्वेसन थियो यो। पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका लागि तयार पारिएको शैक्षिक सामग्री हो। विद्यार्थीले मात्रै होइन, शिक्षकले पनि सँगसँगै हेर्छन् भन्ने कन्सेप्ट सैलर र अलेक्जेन्डरको है त। ल जसको बिग्रेको छ उहाँहरूले यसलाई करेक्सन गर्नुहोला है। ल साथीहरू, आजको लागि अन्तिम प्रश्न यस प्रकार छ, अक्षराङ्कन भन्नाले के बुझिन्छ? सजिलो प्रश्न ल अहिलेको लागि। अक्षराङ्कन भन्नाले के बुझिन्छ? ल ल ओके, सबैले कमेन्ट गर्नुहोस् अन्तिम प्रश्नलाई। सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, प्राप्त प्रतिशतलाई अक्षरमा रूपान्तरण, सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन, प्राप्त अङ्कलाई अक्षरमा परिवर्तन। ल ओके, कमेन्ट गर्नुहोस्। नरेन्द्र, अप्सना, पिएससी बाटो लामो थियो। ओके, आउनुभयो, स्वागतम। भोलिबाट टाइममा आउनु होला। हिरा श्रेष्ठ, गणेश, ल गुड्डी सहनी, अञ्जना आचार्य, फेरि थर अगाडि आयो साथी।
मलाई सबभन्दा मन नपर्ने कुरा थर अगाडि आएपछि मन पर्दैन है। राजविक्रम, विनिता, खिम, आरती, देवीराम, ममता, अङ्कित, जित सुनार, डी आयो, बी आयो कमेन्टमा। कसैको ए पनि आओस्, भर्खर आयो भीम, सम्झनाको ए आइहाल्यो, सरिताको पनि ए आयो, कला पराजुलीको ए। ओके ल विष्णु घिमिरे, अब चाहिँ डुबायो शिक्षाले है साथी, शिक्षाले डुबायो, डुबाउन आँट्यो है। ल एक कमेन्ट आएको डुब्यो, डुब्यो, डुबिहाल्यो नि है। ल रातो लाग्छ, गोलो आउँछ, डुबेन नि। ल हेर्नुहोस्, प्राप्त प्रतिशतलाई अक्षरमा होइन है साथीहरू, प्राप्त अङ्कलाई चाहिँ हो। ल हेर्नुहोस्, यो चाहिँ एन्सर सही हो। ओके, कुन रहेछ? प्राप्त अङ्कलाई अक्षरमा परिवर्तन गर्ने सिस्टमलाई चाहिँ के भनिन्छ? अक्षराङ्कन, ग्रेडिङ सिस्टम भनिन्छ है, ग्रेडिङ सिस्टम। ठिक छ, ग्रेडिङ सिस्टम नेपालमा अहिले विद्यालय शिक्षामा ग्रेडिङ सिस्टम चलिरहेको छ, ग्रेडिङ सिस्टम। ठिक छ, एकदम सजिलो क्वेसन, धेरैले बिगार्नु भयो र कतिवटा क्वेसन मिल्यो कमेन्ट गर्नुहोस् है। र प्राप्त अङ्कलाई अक्षरमा बदल्ने काम चाहिँ कसले गर्दो रहेछ भन्दा ग्रेडिङ सिस्टमले गर्दो रहेछ। यो कुराहरू अरू भन्नुपर्छ मैले। नेपालमा अहिले ग्रेडिङ कुरा गर्नुपर्छ। A plus A, B plus B, C plus C, C plus C गयो है। कमेन्ट गर्नुहोस् त अझै कतिवटा हुन्छ। दुईटा गयो, 3 4 5 6, बाँकी रह्यो दुईटा। अब ल कमेन्ट गर्नुहोस् कुन कुन चाहिँ हेरौँ म। अब डी र ई हुन्छ है, डी र एनजी भन्छु नि हामी, डी र एनजी। ठिक छ, डी र एनजी अहिलेको नयाँ सिस्टम अनुसार। ल के रुबी यादव भन्नुभयो, के लेख्नु भएको छ यस्तो? ठिक छ साथीहरू, ट्राई गर्दै गर्नुहोला। भोलिबाट यही टाइममा तपाईँहरू जोइन हुनुहोला 7 देखि 8 बजेसम्म है। तपाईँले चाहिँ यस्तै फिडब्याक क्लासहरू पाउनुहुनेछ निःशुल्क रूपमा। थोरै क्लास हेर्दा पनि धेरै नयाँ नयाँ कुराहरू सिकिन्छन् तपाईँले पढाइ सेवामा जोइन भएर। ठिक छ साथीहरू, अब सेल्फ पढ्नुहुन्छ भन्दा पनि यहाँ पढ्यो भने केही नयाँ नयाँ कुरा सिकिन्छ, पढ्ने एउटा सिस्टम बस्छ, पढ्ने लाइन बस्छ। ठिक छ, यो टाइममा क्लास हुन्छ, पढ्नुपर्छ भनेर धाएर हिँडिन्छ नि हो। त्यसैले थोरै शुल्क लिए तिरेर भए पनि पढे पछाडि पैसाको माया लाग्छ अनि पढ्न मन लाग्छ अनि नाम निकाल्न पनि सजिलो हुन्छ है त। ल के देवीराम थापा मगर सर आएको अरू क्लास 7:15 सम्म थियो, कुन क्लास अर्को 7:15 थाहा भएन मलाई आज। ठिक छ, ल तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले सर्च गरेर हेर्नुहोला, त धेरै कुरा राखेको छु मैले, अपडेटिङ कुराहरू तपाईँको लागि। नयाँ नयाँ क्वेसनहरू पनि हुन्छन्, क्वेसनहरूमा कमेन्ट गर्नुहोला है। यस्तै अप्सनहरू दिएको क्वेसनहरू हुन्छ, अब्जेक्टिभ क्वेसनहरू। तपाईँले मलाई युट्युबमा भेट्न सक्नुहुन्छ। युट्युबमा चाहिँ फ्री भिडियोहरू छन्, धेरै सयौँ भिडियोहरू छन्। ती भिडियो हेरेर तपाईँले चाहिँ बढीभन्दा बढी फाइदा प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँले 7 देखि 8 बजेसम्म हामीलाई यसै गरी प्रत्येक दिन है शनिबार बाहेक भेट्न सक्नुहुन्छ। पढाइ सेवामा यसै गरी क्लासहरू भइरहेका छन्, विशेषज्ञ टिमबाट राम्रो क्लासहरू हुन्छ है। तपाईँले आए पछाडि दोहोऱ्याएर ओहो यहाँको यो छ भन्नेको तपाईँलाई दुःख लाग्ने छैन। ल के भन्दै आजको लागि यति गरौँ। ल साथीहरू, लगभग हाम्रो टाइम सकिन आँटेको छ। ल मौसम हिजो आज बिग्रेको भए पनि स्वास्थ्य राम्रै होला भन्ने आशा गर्दछु है। ल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है, पढाइलाई अझै बढी फोकस गर्नुहोस्। Good night.